यसपटक हिउँदमा खेती लगाउनका लागि रासायनिक मलको अभाव नहुने भएको छ। साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेडले आगामी हिउँदलाई लक्षित गरेर रासायनिक मल आयातको तयारी थालेको जनाएको छ। हिउँदे बालीलाई लक्षित गरेर साल्ट ट्रेडिङले २० हजार टन डिएम्मोनियम फोस्फेट र साढे ३२ हजार टन युरिया मलका लागि छुट्टा छुट्टै टेण्डर आह्वान गरेको छ। मलको अभाव नहोस् भन्दै प्रत्येक 4 महिनाको फरकमा कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङले आलोपालो गरेर मल आयात गरिरहेको कर्पोरेशनले जनाएको छ। साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेडले 27,500 टन युरिया मल भारतको विशाखापट्टनम बन्दरगाहमा आइपुगेको जनाएको छ। आयातित मलमध्ये वीरगञ्ज, विराटनगर र भैरहवा लगायतका जिल्लामा परिचालन गरिएको छ। बाली लगाउने सिजनमा जहिले पनि किसानले मलको चरम अभाव खेप्दै आएका छन्। यो वर्ष समयमा बोलपत्र आह्वान गरिएकाले मलको अभाव नहुने देखिएको छ। नेपालमा वार्षिक 7 लाख टन मलको आवश्यकता हुने गरेको छ। आपूर्ति 5 लाख टन मात्र हुँदा बजारमा मलको अभाव हुने गरेको छ।